नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म जीवन लिम्बू। अब म पाथिभरा मन्दिर जाँदैछु, भडेटारको पाथिभरा मन्दिर। तपाईलाई म यहाँको अवलोकन देखाउँछु। यो देखिराख्नु भएको यो थेबाई उमाएको मूर्ति होला, कसैको होला त अगाडि गएर मैले यहाँबाट खिचेँ। र यो केही वर्ष अगाडि थिएन, तर अहिले रहेछ। चुम्लुङ लेखेको छ, चुम्मालुङ। अब यो चाहिँ के हो थाहा छैन, यो चाहिँ अब यो यस्तो बनाइएको रहेछ। यहाँ चाहिँ अब दाताहरूको नाम होला विचारमा। र हाम्रो यहाँ चाहिँ अब होटल र पूजाको सामानहरू लिएर जाने, यहाँबाट लिएर जान सक्नुहुन्छ। र यो माथिबाट माथि पनि पाउँछ, तर यहाँ पनि छ। र तपाईँलाई म अब यहाँदेखि गेटदेखि उता लाँदैछु। हाम्रो यो गेट हो, यो गेटमा सिलान सागमा टाँसिएको छ यो गेटमा। अब यहाँबाट म जाँदैछु। तपाईँले जाँदै गर्दाखेरि यो बाटोमा के हुन्छ भन्दा मन्नत पुरा हुन लागि धागो बाँध्ने भन्ने एउटा चलन चल्ती छ। यो धागो बाँधेर यहाँ राखिएको छ। र अहिले नयाँ बाटो के बनेको छ भन्दाखेरि यहाँबाट एउटा बाटो बनेको छ, यो कहाँ जाने त्यो त थाहा छैन, त्यही पनि एउटा बाटो चाहिँ यहाँ बनाइएको रहेछ, मन्दिर जाने बाटो देखेको छ। यो ढुङ्गाहरू होइन, यो खरखरे ढुङ्गाहरू झर्ने हुन्छ। अब यसलाई चाहिँ व्यवस्थापन गर्नु लागि चाहिँ यो लगाइएको रहेछ। अब यस्तो छ, यहाँबाट यो जुन स्टेप बाटो होइन, यसलाई चाहिँ अब यो कङ्क्रिट गरेको छ। अब यसलाई चाहिँ साइकल रेलिङ, साइकल लागि हो कि भन्ने मेरो एउटा बुझाइ मात्रै हो। तपाईँहरू टाढा टाढा आउने मान्छेहरू यहाँ दुई तिनवटा पाथिभरा छ, ट्याक यसको सिधा उत्तर पूर्व हुन्छ पाथिभरा अर्को, र त्यसको सिधा अर्को पाथिभरा सिधै देखाउनु पर्ने छ भनेर भन्छन्। त्यही भएर पाथिभरा यो भडेटारको टपमा छ। यहाँबाट तपाईँहरू स्टेप हिँड्नु सक्नुहुन्छ। र यहाँ कुराको, यहाँ माकुराको जाल जस्तो, तर यो चाहिँ यहाँको समितिले 2-3 महिना 3-4 महिना पुग्दाखेरि चाहिँ निकालोस्। किन भन्दाखेरि यो अब थुप्रै भएपछि जालहरू भयो, यस्तो थुप्रै भएपछि कचडा देखिन्छ, नराम्रो देखिन्छ। त्यही भएर यो राम्रो हुँदैन। मेबी हामीले त्यहाँ यता माथि मेन गेट आएपछि त्यहाँबाट आधा घन्टा चाहिँ लगभग आधा घन्टा होइन 20 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ। कतिले हिँड्नु सक्छन्, कतिले हिँड्नु सक्दैन होइन, त्यो बारे भिन्नै कुरा हो। र हाम्रो कति भक्तजनहरू आउँदै हुनुहुन्छ र कति आउनुभएको छैन। ल हाई गाइज, के छ? आरामै आरामै। ल ल ल, मन्दिर पुगेर आएको ल। अनि हाम्रो मन्दिर परिषद जाने बाटोमा अहिले यो यति मिटरमा यति पार्किङ लेखिदिएको छ, तर पहिले चाहिँ त्यस्तो थिएन। र यहाँ एउटा यो बनाएको छन्, यो हिजो अस्तिसम्म थिएन, तर अहिले बनाइएको छ। यो चाहिँ यसो बस्ने ठाउँ, कहिलेकाहीँ अब यो चाहिँ स्मृति रहेछ धनबहादुर राई। र यो जहिले पनि यो चिन्डोमा माथि केराको पत्ता लगाएको देखियो भने राईको हुन्छ होइन, अब यो राईले बनाउनु भएको रहेछ भन्ने यसो बुझिन्छ। यहाँ फोहोर फाल्ने वस्तुहरू छ, फोहोर मलाई भन्छ, जति फोहोर छ उसलाई दिनु है यहाँबाट साथीहरूले। अनि फेरि तपाईँलाई म लाँदैछु त्यो ठाउँ। अब यदि चैत्र वैशाखमा यो प्रायः जसो यो चैतमा गुराँस फुल्छ, त्यतिखेर चाहिँ एक दुईवटा राम्रो हुन्छ, अरू चाहिँ राम्रो हुँदैन। र यहाँ हिउँदोमा तपाईँहरू नआउनु होला, हिउँदोमा त हुन्छ अब राम्रो हुन्छ, तर हरियाली चाहिँ हुँदैन, सुक्खा डाँडा एक्लै डाँडा जस्तो देखिन्छ। अहिले चाहिँ यो बर्खा मासमा चाहिँ यो हरियो परियो पलाउने भएको हुनाले यसको सौन्दर्य अर्कै हुन्छ, यसको फेरिन्छ। अनि अब अहिले चाहिँ तर के हुन्छ भन्दाखेरि यो भेटारमा धरानमा पानी परिराख्ने ठाउँ भएको हुनाले हरियो त हुन्छ, यो बर्खाको बेलामा चाहिँ एकदम हरियो हुन्छ। र यहाँ निकै हिजो अस्ति बाँस पनि रोपेको थियो, बाँस पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ जुम गरेर देखाउँछु म। बाँस पनि यो थिलेकाली बाँस हो, मालिङ्गो मालबाँस रोपेको थिएँ होइन, यो सरी मालबाँस अरे मालिङ्गो र त्यो के पो मासु भन्थ्यो त्यो रोपिएको छ यतातिर। हिउँदोमा यहाँ पानी पाइँदैन, तर यो पाइप लगाएको अनुसार चाहिँ पानी चाहिँ ल्याएको रहेछ जस्तो लाग्छ, किनकि पहिले पानी त्यहाँ एकदम गाह्रो थियो। अब मन्दिर अर्को हाम्रो यतापट्टि अब एउटा लिम्बूले भने जस्तो युमा सामाङ थेमा सामाङ भन्दा थेबा युमा भने जस्तै यतापट्टि वल्लो वल्लो छेउमा मन्दिर लिम्बूको भएको हुनाले निकै भक्तहरू यता भक्तजनहरू आउँछन्। किन भन्दाखेरि किराँत गुरु फाल्गुनन्दको चेलाहरू शिष्यहरू उहाँहरू पनि अर्को मन्दिरमा हुनुहुन्छ। त्यही भएर यहाँ याक्थुङबाहरू पनि आउने कुराहरू, जय शम्भु यहाँ आउने, नमस्कार जय शम्भु आउने कुरा भएको, त्यही भएर यहाँ अहिले छ। अनि अरू कुरा भन्दाखेरि के भन्दा कसैले मान्छेले तपाईँहरूलाई यति टाइम लाग्छ भनेर टाइमको फिकर नगर्नुहोस्। तपाईँ हिँड्ने मान्छेहरू यति टाइम भन्यो भने त तपाईँ 5 मिनट पनि आइपुग्नुहुन्छ र 10 मिनट पनि लाग्छ। अब अल्छी गर्दै हिँड्नेलाई त 2 दिन पनि लाग्न सक्छ, हो त्यस्तो ठाउँ छ यो। त्यही भएर म्याक्सिमम् एउटा सिधै हिँड्ने हो भने त 15 मिनट हो, 15 मिनटमा चाहिँ हामी यहाँ आइपुग्छौँ। यो ठाउँमा 15 मिनटमा हामी आइपुग्छौँ। तपाईँहरूलाई देखिहाल्नु भएको छ, अहिले मैले भिडियो चलाएको 6 मिनट पनि भएको छैन। अब 6 मिनट पनि नभएको हुनाले एकैछिनमा आइन्छ भनेर तपाईँहरूलाई मैले देखाउनु खोजेको यो। बर्खा मासको बेलामा जब माथिबाट पानी झर्छ आकाशबाट, जति हामीले जमिनबाट पानी लगाएको जतिको पहाडबाट झरेकोले हुँदैन। यसको मतलब के भन्नुहुन्छ भने यो हरियो देखाइ हेर्नुहोस्, यो पानी तब हामीले पानी यहाँबाट बर्सायौँ भने पनि हाम्रो पानी यस्तो हुँदैन, तर प्राकृतिकबाट झरेको पानी, आकाशबाट झरेको पानी, प्राकृतिकले दिएको पानीमा यसरी चाहिँ मुहार परिवर्तन हुन्छ भनेर देखाएको। यदि तपाईँहरू यहाँ हिउँदोमा आउनुभयो भने यहाँ तल चाहिँ तपाईँहरू प्लास्टिकको खोल देख्न सक्नुहुन्छ होइन। तर बर्खा मासमा चाहिँ के हुन्छ भन्दाखेरि हुन त डस्टबिन राखिदिएको छ यहाँ फोहोर यहाँ हाल्ने भनेर, त्यही पनि हिउँ दस योमा चाहिँ बर्खामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो हाम्रो फ्यालिएको प्लास्टिकको खोलहरूलाई प्रकृतिले छेलिदिन्छ र राम्रो देखिन्छ। र अहिले चाहिँ यस्तो छ। र उहाँहरू मन्दिर गराउनु भएको होला, मन्दिर गराउनु भएको हो? ल ल ल ठिक छ। यहाँ मन्दिर अब बिहान बिहानै मान्छेहरू टाढोबाट टाढो मेन पाथिभरा जान नसक्नेहरूले शाखा पाथिभरामा आएर पूजा अर्चना गर्छन्, ताकि त्यहाँ पुग्नु सकिँदैन, यहीँबाट हुन्छ भनेर। बुनुका मन्दिर गएर आएको? ल ल ल मन्दिर गएर आएको।
त भ्लग बनाउनु भएको कि क्या हो? युट्युबर हो कि क्या तपाईँ पनि?
भिडियो बनाएको नि।
ए युट्युबरले मात्रै त्यस्तो बनाउँछ नि।
ए अनि युट्युबर म त्यही भएर भिडियो बनाएको क्या, युट्युबर।
युट्युबर नै हो?
ए लु लु ल ल ल जीवन लिम्बू है। ल ल ल ल हुन्छ, हस् त हस् त। अनि प्राकृतिकले दिएको पहिलोपल्ट त यो हाम्रो पाथिभरा मन्दिर चिसो ठाउँमा मात्रै छ प्रायः जस्तो चाहिँ होइन। अब जस्तै भेडाटार पाथिभरा मन्दिर भयो, इलाम पाथिभरा मन्दिर भयो र ताप्लेजुङ पाथिभरा मन्दिर भयो। यदि तिनवटा मन्दिरलाई चाहिँ प्राथमिकता दिएको छ। बाई चान्स यदि मलाई कुनै समय र टाइम मिलेछ भने तपाईँलाई म अब बाधा त गर्दिनँ, किनकि कुनै मन्दिरमा जाँदा वादा नगर्नु अरे होइन, त्यसलाई बाचाबन्दा नकस्नु अरे। तर यदि म इलामको पाथिभरा गएछु भने तपाईँहरूलाई म भिडियो देखाउँछु। र अहिले यताको संस्थाहरूले पानी राखिदिएका छन् यसरी ट्याङ्कीमा होइन, तर यो ट्याङ्कीमा आवाज त छैन, त्यही पनि पानी चाहिँ छ। र यो हाम्रो बाँसहरूमा यो माथि लेखमा पाइने बाँस जस यहाँ उम्रेको छ, यस्तो चाहिँ बाँस बेत होला सके।
अनि बेतको छ बाँस भन्दै अब तपाईँहरूलाई म पाथिभराको गेटसम्म लाने प्रयास गर्छु। र आउँदै गर्दाखेरि तपाईँलाई मन्दिर सकेपछि भोक लाग्यो भने र यहाँ प्रसादहरू,
गर्नुहोस् है पूजा सामान।
पूजा सामानहरू
मन्दिर जानुहुन्छ, यो चाहिन्छ।
यहाँ उहाँहरूले मन्दिरको बेला प्रसादहरू यस्तो दिने यहाँ गर्नुहुन्छ। र हाम्रो यो पाथिभरा बोर्डले यहाँ बोर्ड राखिदिएको छ, जुत्ता राख्ने बोर्ड, जुत्ता चप्पल यहीँ, आफ्नो सामान आफै जतन गरौँ भनेर गाडीमा लेखेको हुन्छ। त्यस्तै यो पनि यो पाथिभरा मन्दिर गेटबाट देखिएको धरान बजार हो यो, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो तलको भयो हाम्रो यो साँगुरी गढी, तपाईँलाई म जुम गरेर देखाउँछु।
सागुटी गढी पो जानु मन पऱ्यो।
यो साँगुरी गढी हो। र साँगुरी गढीको बाटो देख्नुभएको, तपाईँले त्यो बाटो देख्नुभएको त्यो आहाले जाने बाटो हो। आहाले यता यो डाँडातिर पर्छ आहाले। र यो तपाईँले बजार देखिहाल्नु, बजार धरान बजार।
पूजा सुन्नु दाइ, अब आएपछि पूजा त गर्छु होला हौ।
welcome पाथिभरा मन्दिर। तपाईँलाई पाथिभरा मन्दिर यो मैले देखाएँ। र यहाँ चाहिँ तपाईँहरूले अब मन्दिर देख्नुहुन्छ। यदि तपाईँहरू मेन पाथिभरा ठुलो मन्दिर जान सक्नुहुन्न भने र तपाईँहरू माथि त्यहाँसम्म जाने चाहिँ तपाईँहरूको शरीरले धान्दैन भने तपाईँहरू यो पाथिभरा मन्दिर पनि आउन सक्नुहुन्छ। र यहाँ हाम्रो पूर्वको भडेटारको पाथिभरा मन्दिर, यहाँ आएर पनि तपाईँहरूले आफ्नो मनोकामना पुरा गर्न सक्नुहुन्छ। र हाम्रो यहाँ बलि प्रथा पनि रहेको छ। यहाँ लेखिएको छ कुखुरा काट्ने ठाउँ, आइतबारे सिकारी हो, आइतबारे सोमबारे के हो होइन, तर सिकारी अरे। यो कुखुरा काटेर ऊ त टोकरीमा हालेर उफ्रिँदैन। र हाम्रो अरू पनि यहाँ काटिन्छ होला विचारमा बलि प्रथा। र तपाईँहरूको इच्छा हो, फुक्को पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, र भोग पनि दिनु सक्नुहुन्छ। भोग पनि चलन छ र फुक्को पनि चलन छ। यहाँ तपाईँहरूले आफ्नो ध्वजा पनि बाँध्नु सक्नुहुन्छ यहाँ आएर। यहाँ पारी यसो भ्यू जस्तै छ होइन, त्यहाँ हेरेर भ्यू हेर्ने होला, तपाईँलाई पनि त्यहाँ लान्छु। तर यो पनि याक्थुङमाले बनाएको छ, किन भन्दा त्यो टिनमा सिलम सागमाको चिन्ह छ। तपाईँलाई म एकछिन भ्यूको लागि यहाँबाट लिएर जान्छु। हरियो वन नेपालको धन, चार कोसे झाडी हो यो। तपाईँहरूले पूर्वको चार कोसे झाडी भनेर सुन्नुभएकै होला। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो जङ्गल गएको छ। तपाईँले देख्नु यो हरियो यो वन हो। हेर्दा मात्रै यो यस्तो छ, तर यो म्याक्सिमम् भनेको 7 किलोमिटर चौडाइ 7 किलोमिटरवाला पनि छ यसको यो जङ्गल। यो हाम्रो धरान भयो। र यो तल चारकोसे झाडीमा अलि हल्का तुवालो लागेको हुनाले अथवा माथिबाट बादल लागेको हुनाले हाम्रो यो भ्यू राम्रो देखिएन। तर चाहिँ जे होस् यहाँको चाहिँ एकदम रमणीय छ र बर्खा मासले गर्दा पनि होला हरियो परियो बढेको छ, निकै बढेर हरियो परियो बढेर यो रमाइलो देखिएको छ। म जुम गरेर तपाईँलाई देखाउँछु, जुम कन्टिन्यू गरेर। हेर्नुहोस् धरान, पूर्वको मुटु धरान भनेर भनिन्छ यो। यो एक्स्ट्रा यहाँबाट बाटो छोडेको छ, यहाँ माथि मन्दिरदेखि तल्लोपट्टि आएर यहाँ दुईवटा बाटो छुट्टिएको छ, देख्नुभयो तपाईँहरूले। र यहाँ सागुरी गढी, यहाँबाट सागुरी गढी जान्छ रहेछ फुट स्टेपबाट। तर म जान्थेँ होला, जुत्ता लगाएको छुइनँ, भरे घाउ मात्रै हुन्छ, त्यही भएर यहाँबाट चाहिँ जाने बाटो छ। यदि कोही जानु सक्नुहुन्छ भने यहाँबाट ट्राभलिङ गर्दै जानु सक्नुहुन्छ, तपाईँहरू यहाँबाट हिँड्दै जानु सक्नुहुन्छ। यहाँबाट बाटो छ, यहाँ चाहिँ राम्रो देखाइएको छ, तर तल जङ्गलमा गएर चाहिँ कस्तो बाटो छ भनेर चाहिँ गएपछि मात्रै थाहा हुन्छ। अब यो पाथिभरा मन्दिर आउँदै गर्दाखेरि तपाईँले देख्नुभएको यो थाउजन्ड बुद्ध हो, तपाईँलाई जुम गर्दै आउँछु। यो थाउजन्ड बुद्ध हो। र यहाँदेखि पर एउटा अब घुम्ने यसो रिसोर्ट ठुलो छ, धरानबाट बत्ती बलेको देखिन्छ, त्यो रिसोर्ट पर्छ यहाँ। यो हाम्रो यो अहिले यो पानी पर्नु आँटेको हुनाले यस्तो अहिले अँध्यारो देखिएको हो। र सागरी गढी जाने बाटो पनि तपाईँलाई देखाइगएँ मैले। र यता धनकुटा बजार पनि देखाएँ मैले, धनकुटा एरिया। यताबाट अलि यो हाम्रो यता धनकुटातिर चाहिँ अलिअलि घाम लागेको र बादल लागेकोले राम्रो देखिन्छ। अझै तपाईँको यो छर्लङ्ग खुल्ने हो भने हिमाल देखिन्थ्यो, तर अहिले हिमाल देखिन पोसिबल छैन, किनकि बादल लागेको छ हाम्रो यसमा। तपाईँहरूको बिहानको पखमा मजाले सूर्य उदाएको बेला यताबाट हामीले पश्चिम उत्तर हेऱ्यौँ भने हामीले कुम्भकर्ण मकालो हिमाल देख्न सक्छौँ। तर अहिले चाहिँ देखिँदैन किनभने बादल लागेको छ। अघि तपाईँलाई मैले भनेको यो धनकुटा बजार हो, धनकुटा एरिया।
कुनै पनि ठाउँको मान्छेहरू आउनुहुन्छ भने आउनुहोस्। धरानदेखि यो हाम्रो भेटा जानु यति टाइम लाग्दैन। मेबी तपाईँहरू बाइकमा आउनु भने 15 मिनटदेखि लिएर 25 आधा घन्टासम्म लाग्छ। र यो माथिको यो हाम्रो हावा यो झन्डै झन्डै लेकको हावा जस्तो हुन्छ। यदि गर्मी लाग्यो भने यता बस्ने सुविधाहरू पनि तपाईँहरूसँग छ। होटलहरू ठुल्ठुलो होटलहरू पनि छ, आउनु होला। यहाँतिर यो अहिले हाम्रो यो बर्खा मासको भ्यू पनि राम्रो देखिन्छ। बादल लागेको हुनाले यसलाई राम्रो देखाउन सकेन मैले तपाईँहरूलाई, तर समटाइम तपाईँहरूलाई म कुनै बेला देखाउनेछु। साँगुरी गढीबाट देखिएको यो सप्तकोशी धमिलाएको यो आलेपट्टिको डाँडा, आलेको डाँडा, यो डाँडै डाँडा एकदम राम्रो छ। अनि त्यहाँदेखिको त त्यो परको भन्ज्याङ पनि राम्रो छ। र माथिको मन्दिर भयो, बेरेटार एरिया सबै देखेर चाहिँ राम्रो देखिन्छ। अनि यहाँ चाहिँ धरान। यो चाहिँ एक तरिकाको मिठो खाने झार हो। यदि कसैले चिन्नुहुन्न भने यसलाई हात लगाएर है, हात लगाउनु, त्यहाँबाट थाहा पाइन्छ। यसले मजाको चिसो चिसो हुन्छ है। तपाईँहरूले कुनै बेला आएर हात लगाउनु है। अहिले त तपाईँहरूलाई म याक्थुङमा भाषाबाट थेबा युमाई भन्छ, खास चाहिँ यसको लागि बनिएको हो। त्यो पनि यहाँ यसो हामीले शिव पार्वती भन्छौँ, थेबा युमाई भने जस्तै होइन, बाजे बोजू भन्छौँ हामी। त्यसको लागि चाहिँ यहाँ छ। तर यहाँ हाम्रो पुजारी चाहिँ अघि तपाईँलाई मैले भनिगएँ, फाल्गुनन्द गुरुहरूबाट हुनुभएको छ। यहाँ होम छ है, होम लगाउने छ। तपाईँहरूलाई यहाँ सेतो टिका लगाइन्छ। सेतो टिकाको मतलब तपाईँलाई थाहै छ। यहाँ तपाईँलाई म देखाउँछु। यो चाहिँ यो देख्नुभएको याक्थुङमा भाषाबाट थेबा युमाई शिव पार्वती भने जस्तै हो। यो खासमा भन्दा सत्यहाङमाको लागि पूजा स्थल हो। कुनै यो पण्डितको होइन, त्यही पनि सेम त्यसको यो चाहिँ प्रविधि चाहिँ अब छेत्री बाहुन जस्तै हुन्छ यो चाहिँ।
यहाँनिर।
र मन्दिर आउने ठाउँमा अलिक पर गएपछि यस्तो यहाँ भ्यू हेर्ने ठाउँ छ। तपाईँहरूलाई म देखाउँछु। अघि धरान तपाईँहरूलाई मैले देखाएँ, कति देखाएँ। अनि यहाँबाट अलिक परसम्म जान सकिन्छ। हिजो अस्ति यहाँ अलिक पर बनाएको थिएन, तर बनाए जस्तो लागेको छ, तर के छ भन्ने चाहिँ कुरा गएपछि नै थाहा हुन्छ। यो पनि एक तरिकाको झारै हो, खाँदा मिठो हुन्छ। तपाईँले यो झार पत्ता लगाउनु पर्ने त्यो चियो त्यो चिप्लो हुन्छ। एकपल्ट तपाईँले मजाले छोएर हेर्नुपर्ने हुन्छ यसलाई। अनि यसमा चाहिँ मजाले तपाईँले थाहा पाउनुहुन्छ कि यो के हो भनेर। र तपाईँले देख्नुभएको यो यहाँ पनि यसो ध्वजाहरू लगाइएको छ। यो पनि यसो पूजा स्थललाई भनिन्छ होइन। तर त्यहाँ चाहिँ राम्रो बाटो बनाएको छैन, तर कुनै समयपछि यो पनि बन्छ होला यो पनि। र यहाँ पाउने दबाई, यो एउटा दबाई हो। यो तपाईँलाई चिलाउ निक्ल्यो भने माडेर लगाउन सक्नुहुन्छ, काट्यो भने माड लगाउन सक्छ। यसको नाम चाहिँ तपाईँलाई भन्छु, अघिको तपाईँलाई मैले छुनु भनिगएँ होइन। यो चाहिँ तितेपाती हो, यो चाहिँ एकदम। र तपाईँहरू यदि अब हिन्दूमा भनौँ, अब यसमा किराँतमा भनौँ, यसको धेरै मान्यता छ। यो सुकेपछि, यसको तलको भाग सुकेपछि, यो पत्ता सुकेपछि हामी यसलाई धुप प्रयोग गर्छौँ। साह्रै धुपको राम्रो हुन्छ यो। धुपमा यो चढ्छ, धुपहरूमध्येमा सबैभन्दा नम्बर वानमा गनिन्छ। र यो धुपको लागि चाहिँ यो हाम्रो यो भएको यो सुकेको पत्तालाई चाहिँ हामी आगोमा हाल्छौँ र यो धुपको लागि हुन्छ। यो एकदम इम्पोर्टेन्ट हो। र अरू कुरा भन्दा तपाईँहरू गाउँघरमा हुनुहुन्छ भने कता जाँदा तपाईँहरूलाई देवी देवता सिंह केही लाग्यो भने यो चाहिँ सुँघेपछि निको हुन्छ भन्ने चलन छ। लु हाम्रो यहाँ बहिनीलाई यता थेबाईले यसो पुजारीले यता गर्दै हुनुहुन्छ।
अब 100 दिनुपर्ने तपाईँले है, 100 रुपियाँ गन्दै बस्यो। सेवारो हात हात हात।
यो कुण्डली भन्छन् होइन, यसलाई कुण्डल भन्छन्। कुण्डल र यो जति तितेपाती र पानीमा भएको सबैभन्दा चोखो चिज हो। हामी कोही मान्छे चोखिनु लागि पनि यसमा युज हुन्छ। तपाईँले हेर्नुभयो होला, मलामी जाँदा पनि यो चोखाउँछन्। र तामा र यो पानी प्लस तितेपाती यो गऱ्यो भन्दा यति गरेर श्राप दियो भन्दा लाग्छ अरे भन्छन् है।
यो पानो बाचिले गरी वइने बायाङ मङवा हङवा गुखाङ बा बा जिलिलेना हैन बा न बा सम्नङ यो पानो बा याङ बैसा मङवा हङवा गुखाङ नोरे दासा वये मेन्दुक मेन्छाके मेन्दुक मेन्छाके बा नोरे दासे आखिराङ याङ मेन्दुके नजराङ मेन्दुके से जागित्रा भूत प्रेताङ मेन्दुके झाङ बा याङ बैसा गोक्नु र वये गतेला है।
हो नि।
हङकङ युके बिकाने बा जहाँ वा अनि गा पालम के बार्था लतुङ होइन मेरो मोबाइल आफै अरे कमाउने, अब कमाउनु पर्छ, कोसिस गर्नुपर्छ, एकैचोटि हुँदैन।
साथी उत्तर पूर्वमा हाम्रो धनकुटा बजार, धनकुटा ठाउँ, तपाईँलाई धनकुटा देखाउँछु। धनकुटा ठाउँ हाम्रो तुवालोले अब घेर्दैछ, राम्रो देखिँदैन। र हाम्रो दक्षिणमा पूर्वमा हेऱ्यो हाम्रो भेडेटार छ, र हाम्रो दक्षिणमा हेऱ्यो धरान बजार, र पश्चिममा हेऱ्यो भने चाहिँ आहाले भेट्छ यताबाट। यति भन्दै मेरो भिडियो हेरिदिनु भयो, वाच गर्नुभयो, thank you. र लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोस् ताकि मैले बनाएको भिडियो कस्तो छ, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यहीँ नै नमस्कार, जय नेपाल, सेवारो।